डह्रो पानी पर्दै थियो कि हावा डह्रो लाग्दै थियो, डह्रो पानी परिरहेको थियो, हावा हुडी होइन, यस्तो कडा लागि भइरहेको रहेछ यार। आम्मामा के रमाइलो उतातिर। म पनि गएको नि त अस्ति कावाक हान्नु है, ए कायाक हान्नु, कावाक भन्छु जहिले पनि म, कायाक। सट्ट क्लिन गरेर मेरो एरिया गरिसकेर ब्रस गरिरहेको छु। अनि दाइहरू पुज्दै होला एकजना दाइ। हेलो ब्युटिफुल पिपुल, के छ प्यारा जनताहरू, हिँड्यो मिस्टर सनराई। अब चाहिँ होइन ठक्क पारेर कामतिर लागिँदैछु। सबैजनालाई welcome छ साथीभाइहरू मेरो भ्लगमा। अब कामतिर लाग्दैछु साथीभाइहरू है। ट्याक्क अहिले त 12 बजेदेखि काम सुरु छ। अहिले चाहिँ अलिकति 12 बजेर 7 मिनट भइसक्यो। आज चाहिँ म यता समुद्र हुँदै हुँदै जाउँ भन्ने कुरा भयो होइन। अनि त्यसपछि धेरै पछि यता आइयो है समुद्रतिर। अनि अहिले चाहिँ लास्ट सिजन छ है, लास्टै सिजन छ, लास्टै सिजन छ, लास्ट होइन क्या, लास्टै सिजन छ, कडा सिजन, घाम खतरा लाग्ने, समरको भाइब, मान्छेहरूको चलपल कतिको रहेछ भनेर हेर्न आएको। वरिपरि यता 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 हेर्न सक्नुहुन्छ। अनि त्यो हेर्नको लागि अहिले चाहिँ म धेरै पछि यो समुद्रको भ्लग लिएर आएको छु। समुद्र हुँदै हुँदै अहिले चाहिँ कामतिर जाउँ भन्ने कुरा ढिलो भइसक्यो काम होइन, 12 बजी पुग्नु पर्ने, त्यही नै यहाँ मलाई यता हुँदै जान मन लाग्यो क्या। त्यसमाथि आज बिहान कस्तो भयो भने साथीहरू है, के भयो भन्दाखेरि मा कसम कति 5 बजे होइन 6-7 बजे उठेको थिएँ है। डह्रो पानी पर्दै थियो कि हावा डह्रो लाग्दै थियो, डह्रो पानी परिरहेको थियो, हावा हुडी होइन, यस्तो कडा लागिरहेको थियो। अनि जुत्ता सुत्ता पनि भिज्छ कि भनेर भित्र लिएँ। अनि मा कसम एक निद्रा सुतेर उठेको त पुरै चलपल घाम टलक्क लागिरहेछ। हेर्नु न अहिले घाम लागेर, त्यही भएर हल्का शीतल भएको रहेछ होइन, घाम खतरा लागेको पनि हल्का शीतल भइरहेको छ। अनि यस्तै चलिरहेको छ साथीभाइहरू जिन्दगानी मेरो है। अनि त्यही हो, जो जो नयाँ हुनुहुन्छ है भ्युवरहरू एकदम तरिकाले सपोर्ट गर्नु पर्यो साथीभाइहरू। छिटो छिटो 25K भन्दा होइन, 2500 सब्सक्राइबर पुगिसकेको छ है लगभग। अब छिटो 10,000 पुऱ्याउनु पर्ने छ, 10,000 टार्गेट गाइज है, 10,000 टार्गेट गर्नु पर्ने छ। जसरी भए पनि यहाँ पुऱ्याइदिनु होला है सबैजना जो जो नयाँ हुनुहुन्छ। अनि जस वरिपरि चहलपहल कडै रहेछ समुद्रतिर, मस्त खाना खाएर हिँड्यो होइन बबाल। अनि जस हिजो आज चाहिँ लास्ट कामको पेला यस्तो कडा भइरहेको छैन यार साथी, के भन्नु यार। अहिले सिजन चाहिँ अहिले सुरु भयो क्या हाम्रो होटलमा। अनि हिजो पनि बेलुका अब 23, 34, 34, 30 प्लस 30 प्लसलाई जस डिफ्रेन्ट डिफ्रेन्ट खाना होइन टक्क पारेर अनि छिटो पनि गर्न पनि हुन्छ, छिटो बनाउने तिनजनाले ह्यान्डल, तिन चारजनाले मात्र ह्यान्डल गरे हो, एकजना डिस अनि हामी तिनजना पकाउने त्यस्तै भनौँ न। अनि आज पनि 35 प्लस छ है। अनि गाह्रो छ जस जिन्दगानी जस आमै हो। ल है साथीभाइहरू यस्तो छ है अहिले समुद्रतिर मान्छेहरूको एकदम भिडम भिड भइरहेको रहेछ यार। आम्मामा के रमाइलो उतातिर। म पनि गएको नि त अस्ति कावाक हान्नु है, ए कायाक हान्नु, कावाक भन्छु जहिले पनि म, कायाक। जस होटलको स्टाफसँग होइन। ओहो बब्बाल बहुत बबुल बहुत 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 धेरै मान्छेहरू हुन थालेछ यार। महाकसम चलपल हेर्न आम्मामा वरिपरि आम्मामा लास्टै धेरै चलपल मान्छेहरूको हुन थालेछ है। समुद्र त पुरै प्याकम प्याक हुन थालेछ त यार। अहिले 12 बजे जस्तो छ, अब भरे 2 3 3 4 बजीसम्म यहाँनिर घाम खतरा लागिरहेको हुन्छ, त्यति बेरसम्म मान्छे हुन्छ है। धेरै पछि समुद्र आएको जस रमाइलो भइरहेछ। अनि साथीभाइहरू गाह्रो छ यार जिन्दगानी। हिजो चाहिँ कामबाट यार 12 बजे रुम आइपुगेको होइन। के भयो भन्दाखेरि ट्याक्क पारेर है काम गरिँदै थियो ठ्याक्कै। यता कस्तो यता पनि प्रब्लम के, पानी जाने, पानी स्वात्तै पानी जान्छ यार माको पानी नै नआयो क्या। 9-10 बजीतिर 9-10 बजेपछि पानी नै आएन क्या, 9-10 बजे त्यस्तै बजेको थियो होला होइन, 7 8 8 त्यस्तै भनौँ न, पानी नै आउँदैन मा कसम। भरे यार डिसहरू यति उब्रेको थियो मा कसम, 11 बजे आयो क्या पानी। अनि त्यसपछि डिस हान्न थालेको 12 बजे यार मा ल त्यस्तो हुन्छ यार कहिलेकाहीँ। कायाक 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 भन्दो रहेछ होइन। फेरि एकचोटि जान मन छ ड्याससँग, जाने हो। त्यो जाम जाम भनिरहेको छु, मान्दै मान्दैन क्या, तर गर्मी छ भेरी हट भन्छ, अनि त्यही भएर मान्दैन। सो समुद्रतिर त बब्बाल रमाइलो रहेछ यार। ऊ मान्छे अब त्यो छोरी मान्छे हेर्न पुरै उभिएर दिइरहेको छ यार। ल त्यही हो साथीभाइहरू। अनि एउटा नयाँ कुरो के छ भने होइन, हाम्रो चाहिँ फाइनल्ली होटलमा एकजना जस नेपाली दाजु आउनु भएको छ होइन, सेफ मास्टर सेफ भनौँ न, तर अब खोइ किन उहाँलाई किन गाह्रो भएको हो कि अब त्यो सेफ मात्र नाम हो कि है, यति मजाले जानिराख्नु भएको छैन काम, अनि गाह्रो भइरहेको छ उहाँलाई पनि। अनि जो नयाँ किचन, अब किचनहरू डिफ्रेन्ट भएर पनि हो कि दुबईतिर अब इन्डियातिर काम गरेको छ भन्नुहुन्छ, गाह्रो भइरहेछ है। अब यस्तै यस्तै छ क्या प्रब्लमहरू, अब डिसहरू फाफाल्टै हुन्छ नि त देशअनुसार, त्यो भएर हो कि अब नामको मात्र सेफ हो कि है, गाह्रो पो छ त। ल केटा हो, अब म यहाँबाट उकालो निस्किन्छु है चट्ट काममा। अनि यस्तै भ्लगहरू म ल्याउँछु ह्याङट्याङ ट्याङट्याङ होइन, यस्तै के के भइरहेको छ। अनि यस्तै अनि गर्मी छ भनौँ न। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अब यार आज पनि महाकसम लगभग 40-50 जना गेस्टहरू हुन्छ होला बेलुका साँझ। अनि ओ बाबा बाफरे बाफे, पैसा आएको छैन है यसपालि महिनाको। जे होस् ब्याङ्क अकाउन्ट बन्दैछ कि हाम्रो, अनि ब्याङ्कमै हालिदिन्छ कि हालिदिइसक्यो कि हालिदिन्छ होला। अब एक दुई दिनमा ब्याङ्क पनि लान्छ, अनि ब्याङ्क कार्डहरू यताउता ब्याङ्कमै हालिदिन्छ, पैसा नदिने त हुँदैन, तर कति दिन्छ भन्ने कुरो धेरै दिँदैन क्या। अब यो सिजनमा चाहिँ डर दिन्छ कि आश गरिरहेछ हामीहरू सबैजनाले है, यस्तै चलिरहेछ। अब कति आयो भन्दाखेरि आएको बेला भनिहाल्छु है, यति आयो उति आयो। फेरि एकचोटि जोस् जडर सिटी मार्केटतिर जानुपर्ने हुन्छ, मार्केट भन्दा पनि सिटी भनौँ न, सिटीतिर जानुपर्ने हुन्छ ब्याङ्क स्याङ्क बनाउन। यस्तै चलिरहेछ। ल आज अलिकति ढिलो भयो काममा, कराउने पो हो कि गाह्रो छ त यार जिन्दगी। 12 बजे, 12 12:30 हुन आँटिसक्यो, धेरै त गएको छैन, 12:30 हुन लागिसक्यो, भएको पनि छैन। ल साथीहरू भरे बेलुका भेटौँला है यसो फेरि। अब दाईहरू हाम्रो पोखरी दाजु भैरव दाजु भएर फेरि आउनुहुन्छ बेलुका सघाउन हामीलाई, दुईजना मात्रै ह्यान्डल गर्न सक्दैन अलिक। अनि गर्मी छ उकालो, यो उकालो सम्झेर म यो बाटो खासै हिँड्दिनँ क्या समुद्रको। जस चहलपहल चाहिँ बब्बाल रहेछ समुद्रतिर, अझ मान्छेहरूको अस्तितिर भन्दा धेरै प्याक हुँदो रहेछ के छ। ल bye guys, see you, hotel आइपुगेँ, बाई बाई। गाइज फाइनली सकियो होटल, अहिले बल्ल खाली भइरहेको छ है। हाम्रो दाइहरू बल्ल काम सक्यो यार, अब चाहिँ बल्ल काम सक्यो, टक्क पोछा सोछा क्लिन स्लिन गरेर पनि च्याट्ट भएर सक्यो साथीभाइहरू है। अब चाहिँ ट्याक्क पारेर रुम जाने हो, सुत्ने हो। हिजो आज गेस्ट दामी धेरै भएको छ, ओभर भरिभरि गेस्टहरू आइरहेको छन्। आज पनि 60 जना लगभग हामीले चाहिँ ट्याक्क पारेर होइन मेनु अनुसार खानेकुरा प्रिपेयर गरेको। अनि त वेटर प्लस पिज्जाको यताउता सब गरेर गाह्रो छ अहिले सिजन सुरु भएको छ, अनि त्यही भएर बवाल काम चलिरहेको छ। अनि हामीहरू चाहिँ अहिले 4 जना दाजुभाइहरू छौँ नेपालको, अनि आउँदै हुनुहुन्छ, पछाडि हुनुहुन्छ। अनि तपाईँहरूलाई भनेको थिएँ मैले नेपालबाट दाइ बोलाएको छ, दाइ पनि हुनुहुन्छ होइन। ठिकै छ, गाह्रो छ सुरु सुरुमा काम गर्न, दाइलाई पनि गाह्रो भयो, हामीलाई पनि गाह्रो भएको थियो। किनकि भाषा सासा होइन डिफ्रेन्ट कुराहरू हुन्छ नि त, अनि धेरै कुराहरू हुन्छ। म चाहिँ सट्ट क्लिन गरेर मेरो एरिया गरिसकेर रेस्ट गरिरहेको छु। अनि दाइहरू पुज्दै होला एकजना दाइ, अनि सबले गरिसकेको छ। अनि अब जाने 10-11 भइसक्यो, 11 भइसक्यो।